सत्तापक्षीय दलका शीर्ष नेताहरुको बैठक आज बस्ने भएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने बैठकमा समसामयिक राजनीति, शिक्षक आन्दोलन र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नीतिगत विषयमा छलफल हुनेछ। विभिन्न चरणमा वार्ता हुँदा पनि शिक्षक र सरकारबीच सहमति हुन नसकेकाले बैठकबाट सत्ता साझेदार दलले समान धारणा बनाउनेछन्। सरकारको नीति कार्यक्रममा समेटिने विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। जनतामा निराशा फैलिरहेका बेला सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम आशावादी र जनतासँग प्रत्यक्ष जोडिने गरी ल्याउने तयारी छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम वैशाख 19 गते ल्याउने भएको छ। सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। नीति तथा कार्यक्रम पारित भएपछि सरकारले प्राथमिकता तथा सिद्धान्त पेश गर्ने संसद सचिवालयले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 गते आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नेछन्। बजेट जेठ 15 गते प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। अर्थमन्त्रीले पेश गरेको बजेट पारित भएपछि साउन 1 गतेदेखि कार्यान्वयनमा जानेछ।